Welcome to episode 22 of the Nature Science and Health Podcast. Today, we weren't able to record an in-person episode, so we're presenting a brief segment about our tea and sharing some customer reviews. So sit back, relax, and enjoy. Let's take a moment to talk about something we're really proud of, our signature herbal tea. This isn't just any brew, it's a wellness experience in a cup. Meticulously blended with care and intention, our herbal tea unites more than 40 premium botanicals, painstakingly sourced from every corner of the globe. Each leaf, root, and flower was selected not only for its flavor, but for its proven contribution to overall well-being. What truly sets this tea apart is the research behind it. Years of exploration and refinement have yielded a blend brimming with nature's finest benefits, crafted to harmonize body and mind. Every sip supports your vitality, bolsters immunity, and steadies your mood. Whether you're starting the day or winding down at night, it brings balance, gentle energy, and calm focus to your routine. First, you'll notice the rich, soothing aroma, a fragrant invitation to slow down. Then comes the taste: smooth, earthy, and deeply nourishing. It's more than just a drink. It's a daily ritual for anyone committed to long-term health and mindful living. If you haven't tried it yet, now is the perfect moment. Make this herbal tea part of your day and feel the difference. One sip at a time. Sip the magic, awaken your senses. Now, on to some of our customer reviews.
हजुर, संसारभरि छरिएर रहनुभएको सम्पूर्ण नेपाली मातापिता, दाजुभाइ, दिदीबहिनीमा म पम्फा भट्टराईको दर्शन नमस्ते। हजुरहरूको सामु आज म यो सानो भिडियो लिएर उपस्थित भएको छु। यो एक स्वास्थ्य सम्बन्धी भिडियो रहनेछ। यो स्वास्थ्य सम्बन्धी भन्दा पनि यो औषधिमूलक चिया, बुबाको जडीबुटी चिया भनेर नाम राख्नु भएको छ। यो चिया चाहिँ एकदम महत्त्वपूर्ण अथवा मलाई चाहिँ एकदम इम्पोर्टेन्ट, एसेन्सियल लाग्यो, किनकि यो खानै पर्ने रहेछ। यो खाए पछाडि मेरो सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल एकदम राम्रो भएर गयो। त्यही भएर मेरो स्वास्थ्य अहिले एकदम राम्रो हुँदैछ। पहिला मैले यो नोभेम्बर डिसेम्बरदेखि लिएको हो। त्यति बेर मेरो थाइरोइड क्यान्सर भएर सर्जरी गर्नुपर्ने थियो। एकदम सुगर बढेर सर्जरी नै हुँदैन जस्तो भइरहेको थियो। तर यो मैले पाएँ अनि यो सेवन गरेपछि चाहिँ राम्रो भयो अनि सर्जरी पनि भयो। अहिले मलाई एकदम राम्रो हुँदैछ। अब म चाहिँ के भन्छु भने हजुरहरू पनि यदि यो लिन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने हजुरहरूले लिनुभए हुन्छ। जडीबुटी मिसाएर दाइहरूले चिया बनाउनु भएको छ र यो एकदम यसले यो काम पनि लागे जस्तो भयो। मलाई चाहिँ एकदम राम्रै गर्यो। त्यो भएर म हजुरहरूलाई पनि अनुरोध गर्छु। म उहाँको नम्बर पनि छोडिदिन्छु, प्रहलाद बराल, डेनभर, कोलोराडो। हजुरहरूले कल गरेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ। हस् त बाई।
यो बट्टा देख्नुहुँदैछ, यो चाहिँ जडीबुटी, बुबाको जडीबुटी चिया हो र यो बनाउनु भएको चाहिँ अब कोलोराडो हुनुहुन्छ, भुटानकै हुनुहुन्छ, गेलेफू उहाँको घर चाहिँ। उहाँले अहिले भर्खरै सुरु गर्नुभएको रहेछ, उहाँले यो उत्पादन गर्नुभएको रहेछ यो दबाई चाहिँ। यो दबाई मैले एक महिना, करिबन एक महिना भयो खान थालेको। पहिला प्रिमियम खाएँ, त्यहाँबाट त्यसले धेरै राम्रो भयो मेरो। त्यहाँदेखि फेरि यो अहिले चाहिँ अल्टा खाँदैछु। हाफ जति भयो अल्टा खाएको, हाफ बट्टा हुँदैछ खान थालेको। यसले धेरै नै मेरो अब दिनदिनै मैले यो ब्लड प्रेसरको दबाई खान्थेँ, तर त्यो दबाई खान थालेपछि चाहिँ मेरो धेरै त्यो खानु मैले अहिले छाडेको छु। त्यो दबाई धेरै नै मेरो नर्मल भएर गयो ब्लड प्रेसर। र यो बुबाको जडीबुटी भन्ने धेरै नै राम्रो हुँदो रहेछ यो दबाई। अब उहाँले उत्पादन गर्नुभएको हो, उहाँ पल्लव सरले, कोलोराडोबाट हुनुहुन्छ, उहाँ चाहिँ, उहाँको घर चाहिँ कोलोराडो हुनुहुन्छ। र मैले अहिले खान थालेको लगभग एक महिना, करिबन एक महिना भयो। यसको रिजल्टहरू राम्रै नै, राम्रै हुन्छ, हुने रहेछ भन्ने खालको मैले पनि महसुस गर्दैछु। र अब यही नै कन्टिन्यू, म कोलेस्ट्रोलको दबाई पनि खाँदै थिएँ, यो दबाई पनि अहिले खाएको छुइनँ। अब कन्टिन्यू यो दबाई नै मैले युज गर्नु पर्यो भन्ने मैले सोच राखेको छु र खाँदैछु। यो चाहिँ बुबाको जडीबुटी चिया हो र मेरो सबै अब परिवारमा खाइराखेको छौँ। ल हेर्नुहोस् है, बुबाको जडीबुटी चिया। र मैले पनि खाएर एउटा सानो भिडियो बनाएको छु। दर्शक श्रोताहरूलाई, दर्शकहरूलाई एउटा सानो भिडियो बनाएको मैले पनि।